नमस्कार, तेजु गाउँले युट्युब च्यानलदेखि यो हिजो भएको आगो लागि भएको ठाउँ, यो डढेलो लागेको ठाउँ, यो पश्चिमपट्टि यो सानो गाउँ देखिएको भन्दा अगाडि माथि वन देखिएको कालो कालो यादुङदेखि यो ग्वादी हुँदै आएको डढेलो है। यो कालो कालो देखिएको छ सबै है। यो पारी देखिएको ठाउँ रूरू गाउँपालिका गुल्मी पर्दछ। यो हिजो आगो लागि भएको ठाउँ मैले देखाउँदै गइरहेको छु। र अझै तल तलसम्म आगो छ है। बिचबिचमा अझै यो आगो निभेको छैन है। यो आगो धेरै परदेखि लागेको है। थोरै देखाउँदै गइरहेको छु। अझै बिचबिचमा आगो धेरै परसम्म पुगेको छ, मैले देखाउँदै गइरहेको छु है। यो देखिएको पुटिएको चाहिँ भोरादी खोला है, भोरादी खोला यो पुटिँदैछ अहिले। यो धुवाँ उड्दैछ। एकदमै हुरी बतास चलिरहेको छ है। हिजो भएको आगो थोरै भएको देखाउन गइरहेको छु। हिजो भएको आगो लागि मुख्य ठाउँ देखाउँदै गइरहेको छु। यो देखिएको पारीको गाउँ तल्लो गाउँ गोमान्दी पर्छ भने माथिल्लो गाउँ, माथिल्लो डाँडो यो भौरादी डाँडो पर्छ। यो ठाउँ चाहिँ रूरू गाउँपालिका गुल्मी पर्दछ। यो देखिएको अझैसम्म आगो निभिएको छैन है, पुट्याउँदैछ, हुरी बतास चल्दैछ है। मैले आगो यो अझै यो देखिएको ठाउँसम्म, यो मोटर बाटो देखिएको ठाउँ माथिसम्म पुगेको छ, अझै आगो निभिएको छैन है। यो धेरै यो रुद्रबेनी पारी को डाँडो, यो मोटर बाटो देखिएको ठाउँभन्दा अझै म त्यो ठाउँसम्म देखाउँदै गइरहेको छु है। यो पारी देखिएको डढेलो लागेको ठाउँ ठ्याक्कै कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 देखि ठ्याक्कै देखिन्छ है। यो हाम्रो गाउँ हो है। यो टिनले छाएको मुन्दा घर देखिएको है। भने यहाँदेखि ठ्याक्कै पारीको गाउँ रूरू गाउँपालिका गुल्मी है, वारिपारी हो। ठ्याक्कै मैले यो मुख्य आगो लागि यो डढेलो भएको ठाउँ देखाउँदै गइरहेको छु। यो भोमरादी गाउँ हो। भोमरादी गाउँ भन्दा माथि भोमरादी यो गाउँलाई गोमान्दी भन्छ है, गोमान्दीको ठाउँ है। भन्दा यो गाउँ केही पनि भएको छ, एकदम राम्रै छ है, राम्रै देखिएको छ। साँझको बेला केही नै यो गाउँमा आगो आइपुग्दाखेरि रात परिसक्यो, साँझ परिसकेको थियो, देखिएको थियो। टाढो बिस्तारै बिस्तारै आगो झर्दै थियो। अझैसम्म यो भोमरादी गाउँमा यो बिचबिचमा आगो उठिँदैछ है। अझै यो धेरै परसम्म आगो उठ्दै गएको छ। यो मोटर बाटो देखिनु भएको देखिएको छ।
अलिअलि अझ पनि बिचबिचमा आगो पट्याउँदैछ है। र धेरै परसम्म पुगेछ है यो। त्यो ठाउँ पनि मैले देखाउँदै हिजो भएको आगो लागि डढेलो भएको ठाउँ देखाउँदै गएको अवस्था देखाउँदै गएको छु। हिजो आगोको धुलो र धुवाँ कालीगण्डकी गाउँपालिका 2-3 सम्म धुलो र धुवाँले कोटिएर कालीगण्डकी गाउँपालिका ढाकिएको थियो धुलो र धुवाँले। हिजो धुलो पनि अति नै त्यहाँ ओर्लिएको ढुङ्गाहरू धुलोहरू कालीगण्डकी गाउँपालिकासम्म आइपुगेको थियो। अझैसम्म आगो निभेको छैन है। यो बिचबिचमा ट्याउँदै गएको छ भने अझै यो लागि यो मैले देखाउँदै गइरहेको छु। यो मोटर बाटो देखिएको देखि माथि अझैसम्म त्यहाँ गएको छ है यो आगो लागि। यो देखिएको रुद्रवेणी गुल्मीको गाउँदेखि यो माथि देखिएको सत्यावती गाउँपालिका पर्छ भने यो वारी यो देखिएको चाहिँ रूरू गाउँपालिका पर्छ भने यो अझैसम्म यो आगो दन्किँदैछ है। हेर्नुहोस् है, डढेलो पुगेको मैले देखाउँदै गइरहेको छु। मोटर बाटो देखिएको भन्दा माथि यो सेतो टिनले छाउने घर यतापट्टि पुगेको छ है डढेलो। यतापट्टि यो डाँडापट्टितिर भरेक भन्ने ठाउँ पर्छ। त्यो ठाउँमा तल्लो चाहिँ रुद्रवेणी बजार पर्छ भने यो बडीघाट पुलदेखि माथि यो मोटर बाटो देखिएको मोटर बाटोभन्दा माथि यो डढेलो पुगेको छ है। अझै पनि आगो एकदमै त्यहाँ दन्किएको छ आगो।